आदरणीय दर्शकवृन्द नमस्कार। यो टेलिभिजनको विकास र समृद्धिको लागि एजुकेसन टक प्रोग्राममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता। हामी अंग्रेजी नयाँ वर्षमा प्रवेश गरेका छौँ। यो आज नयाँ वर्षमा हामी लागिसकेका छौँ र सम्पूर्ण यो टेलिभिजन हेर्नुभएका आदरणीय महानुभावहरूलाई सबैलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र आज हामी यो एजुकेसन टकमा विशेष गरी शिक्षाका समस्या समाधानका कुराहरू गर्ने गर्छौँ र आज हामी चाहिँ निजी विद्यालयको कुरा गर्दैछौँ। निजी विद्यालयको अवस्था कस्तो छ, निजी विद्यालयहरू के कसरी सञ्चालन भइरहेका छन् र निजी विद्यालय र वर्षौँ वर्षदेखि चाहिँ चर्को शुल्क लिने गरेका छन् र शुल्क अनुसार चाहिँ सेवा सुविधा दिएनन् भन्ने कुरा गुनासोहरू पनि आइरहेका छन्। आज हामी यो विषयमा चाहिँ कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ जया मल्टिपल क्याम्पसका प्रमुख भवानी प्रसाद पौडेल सरलाई। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद म्याम।
नयाँ वर्षको धेरै धेरै शुभकामना छ, अङ्ग्रेजी नयाँ वर्षको।
यहाँलाई पनि, हजुर, यहाँलाई पनि जस्तो मेरो तर्फबाट र म सम्बद्ध जति पनि सङ्घ संस्थाहरू छन् त्यसको तर्फबाट यहाँ र यहाँको टिमलाई चाहिँ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यसो नयाँ वर्ष सुरु भइसकेपछि सबैले नयाँ नयाँ योजना ल्याउने भनिन्छ, पुरानोलाई चाहिँ उ गर्ने थाती राख्ने, नयाँलाई चाहिँ अब एउटा योजना सङ्कल्पसहित अगाडि बढ्ने भनेको छ। शिक्षामा तपाईँ एउटा जया मल्टिपल क्याम्पसको प्रमुख पनि हुनुहुन्छ, तपाईँको नयाँ योजना के छ?
यस्तो छ, हामीले जस्तो शिक्षालाई नयाँ वर्ष भन्न साथ नयाँ शैक्षिक सत्रबाट सुरु गर्छौँ कि। जस्तो हाम्रो शैक्षिक सत्र भन्न साथ कस्तो हुन्छ भने वैशाखबाट सुरु हुन्छ। स्कुल लेभलको हामी वैशाखबाट सुरु गर्छौँ होइन। प्लस टूको त्यस्तो हाम्रो श्रावणबाट सुरु हुन्छ भने ब्याचलर्सहरूको मक्सिरतिरबाट सुरु हुन्छ। त्यसैले गर्दाखेरि हामीले आफ्नो बिगिनिङ जहाँ छ त्यहाँबाट सुरुवात गर्ने हो कि। त्यसैले गर्दाखेरि वैशाखबाट हामीले आफ्नो शैक्षिक क्यालेन्डरहरू बनाउँदै गर्दाखेरि होइन, जस्तो पहिलो कुरा त जस्तो हाम्रो आफ्नो मिसन के हो त्यो कुरालाई हेर्नुपर्छ। जया मल्टिपल क्याम्पस स्थापना हुँदै गर्दा यसको सुरुवातमा के के उद्देश्यहरू हामीले त्यहाँनिर मेन्सन गरेका थियौँ, त्यो उद्देश्य अनुरूप चाहिँ अगाडि बढ्नको लागि हरेक वर्ष हाम्रो लङ टर्म योजनाहरू पनि हुन्छन् होइन। जस्तो त्यसै गरेर सर्ट टर्म, मिड टर्म प्लानिङहरू हुन्छ, त्यसको आधारमा अगाडि बढ्ने हो। त्यसैले हामीले लङ टर्म मिसनहरू त लगभग हामीले हाम्रो स्थापना कालमै नै एउटा भनौँ तय गरेर राखिसकेको अवस्थाहरू छ। एटलिस्ट हाम्रो अबको 10 वर्षमा हाम्रो जिआई मल्टिपल कस्तो हुन्छ, यसले कस्तो खालको शिक्षा दिने, अथवा त्यहाँबाट हाम्रा जति पनि विद्यार्थीहरू छन् उसलाई क्वालिटी एजुकेसन कसरी दिने होइन, अथवा उसलाई व्यवहारिक शिक्षा कसरी दिन सकिन्छ, अथवा सिपमूलक शिक्षा कसरी दिन सकिन्छ, अथवा उसलाई कम्तीमा पनि एउटा सर्टेन लेभल पार गरिसकेपछि त्यो विद्यार्थी आफ्नै खुट्टामा कसरी होइन उभिन सक्छ अथवा सस्टेन गर्न सक्छ, अथवा त्यसले देशमा कस्तो खालको रोजगारीमूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्छ, त्यो पाटोमा जाने कुराहरू हो। त्यसैले गर्दाखेरि शिक्षालाई हामीले प्रविधिसँग जोड्ने, शिक्षालाई सिपसँग जोड्ने होइन, कम्तीमा त्यो विद्यार्थीलाई कम्तीमा देशको माटोसँग भिज्न सक्ने बनाउने, अथवा यो देशलाई माया गर्न सक्ने, अथवा यो समाजले गर्व गर्न लायक एउटा व्यक्तिको रूपमा चाहिँ उसलाई उभ्याउन सक्ने गरी हामीले आफ्नो एउटा उद्देश्यहरू सुरुमै हामीले मेन्सन गरेका छौँ। त्यसै अनुरूप चाहिँ हाम्रा आफ्ना कार्यक्रमहरू चाहिँ त्यो सर्ट टर्ममा होस्, मिड टर्ममा होस्, यो चाहिँ अगाडि बढाउने गर्दछौँ।
जस्तो शिक्षालाई सिप र प्रविधिसँग जोड्ने भन्ने कुरा हामी गर्दैछौँ होइन। निजी विद्यालयले विभिन्न खालका प्रचारहरू पनि गरेको हुन्छ, पढाइमा गुणस्तरीयता हुन्छ होइन, सेवा सुविधा चाहिँ भरपुर पाइन्छ।
ओहो हो, पाइन्छ, हजुर हजुर हजुर, त्यो शिक्षा दिने।
यहाँले अघि पनि भन्नुभयो होइन, सिप र रोजगारीमूलक शिक्षा पनि हुन्छ भन्नुभयो।
ओहो।
आम निजी विद्यालय हेर्ने हो भने जसरी प्रचार गरिन्छ निजी विद्यालयलाई, तर त्यो चाहिँ हामीले व्यवहारमा पाएको छैनौँ नि।
यस्तो छ, निजी विद्यालयहरूले एक त प्रचार कसरी गर्दैछ त्यो कुराहरूमा गर्छ कि, जस्तो धेरै अनावश्यक प्रचारहरू गरेर त्यसलाई मिट गर्न सकेन एउटा पाटो हो होइन। तर अधिकांश विद्यालयहरूले के गर्छ भने आफूले गर्न सक्ने कामहरू होइन, उसले एउटा अघि नै मैले भने सर्ट पिरियडमा हामी यो काम गर्न सक्छौँ, मिड टर्मसम्म यति गर्न सक्छौँ, अथवा लङ टर्म प्लानिङहरू यो हो भनेर उसले तय गरेको छ, त्यही अनुरूप अगाडि बढेको छ भने मलाई लाग्छ उसले प्रचार गरे अनुरूपको काम गरेन भन्ने कुराहरू आउँदैन। यदा कदा संस्थाहरूमा देखा पर्न सक्छ, कम्तीमा आफ्नो संस्था प्रचार गरेर होइन, म यस्तो गर्छु अथवा मेरो संस्था यो हो, यो हदसम्म हामी अगाडि बढ्छौँ भनेर अनावश्यक खालका जस्तो प्रचारहरू गरेर एउटा सर्ट टर्मको लागि चाहिँ विद्यार्थीलाई अथवा अभिभावकलाई अथवा शिक्षासँग सरोकार राख्ने जो कोहीलाई पनि आकर्षण गर्नु त्यो आफैमा गलत हो, त्यो गर्नु पनि हुँदैन। यहाँले भने जस्तो यदा कदा केही विद्यालयहरूमा त्यो देखा पर्छ होइन।
यस्तो निजी विद्यालयका सञ्चालकहरू चाहिँ घर घरमा चाहिँ तपाईँको छोराछोरी हामीलाई दिनुहोस् भनेर चाहिँ उहाँले भनिन्छ नि, माग्न जानुहुन्छ होइन।
हजुर।
यो प्रवृत्ति किन बढिरहेको छ? शिक्षाको नाममा चाहिँ व्यापारीकरण पनि भइरहेको छ, यस्तो किन भइरहेको?
अह यस्तो छ, अहिले माग्न जानु चाहिँ अब कस्तो छ भने भर्खर स्थापना भएका जसलाई भनौँ न अभिभावकले अथवा विद्यार्थीहरूले अथवा शिक्षासँग सरोकार राख्ने जो कोहीले पनि विश्वास गरिसकेको अवस्थाहरू छैन, त्यस्ता संस्थाका सञ्चालकहरू चाहिँ घर घरमा गएर विद्यार्थीहरूलाई माग्नु त्यो अर्को छुट्टै पाटो भयो। तर अधिकांश विद्यालयहरू जो एउटा स्थापित भइसकेका छन् नि, मैले आफ्नो कुरा गर्दै गर्दाखेरि ज्या मल्टिपल क्याम्पस अथवा मनोकामना मावि अहिले कुनै पनि अवस्थामा विद्यार्थीहरू माग्नको लागि समाजमा जाने, घर घरमा जाने त्यो गर्दैन। मेरो विद्यालय यस्तो हो, म यस्ता कार्यक्रमहरू चाहिँ लन्च गर्दैछु अथवा मेरो कलेज यस्तो हो, यसले यो यो प्रोग्रामहरू सञ्चालन गर्दैछ अथवा यो खालको क्वालिटी एजुकेसन दिन्छ भनेर कुनै मिडियाबाट होस् अथवा कुनै फोरमहरूबाट मार्फत होस् अथवा कुनै पनि कार्यक्रमहरूमा आफ्ना कुराहरू राख्नु त्यो एउटा छुट्टै पाटो हो। तर घर घरमा समाज समाजमा गएर चाहिँ मलाई विद्यार्थी दिनुहोस् होइन, म यो कार्यक्रमहरू लन्च गर्दैछु भनेर भनिरहनु चाहिँ मलाई लाग्छ त्यस्तो पर्दैन होला। तर यहाँले भने जस्तो यता कता केही विद्यालयहरू जो भर्खर स्थापना भएका छन्, जसलाई एउटा भनौँ न आम समाजले पनि चिनिसकेको छैन, विद्यार्थीहरूले पनि विश्वास गरिसकेको वातावरणहरू छैन अथवा आम शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूले विश्वास गरिसकेको वातावरण छैन, उहाँहरू चाहिँ जानु आफ्नो छुट्टै कुराहरू। तर अधिकांश विद्यालयहरू चाहिँ अहिले मैले आफूले पाएको, जस्तो मेरै सन्दर्भको कुरा गर्दाखेरि ज्या मल्टिपल क्याम्पस अथवा मनोकामना मावि अहिले चाहिँ विद्यार्थी दिनुहोस् भनेर घर घरमा जानुपर्ने अवस्थाहरू चाहिँ छैन, गर्नु पनि पर्दैन, गर्नु पनि हुँदैन है फेरि।
यस्तो निजी विद्यालयहरू जति पनि खुलेका छन्, खुल्ने क्रममा छन् र ती व्यवस्थित छैनन्, राम्रोसँग सञ्चालित पनि भएका छैनन्, अभिभावक विद्यार्थीले विश्वास पनि गरेका छैनन् होइन, तर पनि खुल्ने क्रम जारी छ।
हजुर।
के देखेर चाहिँ सञ्चालकहरू चाहिँ विद्यालय खोलौँ भन्नेतिर चाहिँ एकदमै चासो दिएका छन्?
आइराखेको अवस्थाहरू हो। अहिले चाहिँ विगतमा चाहिँ कस्तो थियो भने, जस्तो मैले आफूले पाएको है, जस्तो कुनै एउटा समय थियो जहाँनिर एउटा सरकारले पनि निजी शिक्षालयहरू चाहिँ खोल्नुपर्छ भनेर एक खालको वातावरण बनाएको थियो। जुन बेला हाम्रो 38 अथवा 38 सालतिर हाम्रो विद्यालय स्थापना भएको हो, 38देखि 40 जस्तो 45, 46 अथवा 50को हाराहारीमा लगभग धेरै विद्यालयहरू खुलेका छन्। त्यो बेला एउटा आवश्यकता पनि महसुस गरिएको थियो। राज्यले पनि एउटा लिबरल पोलिसी अपनाएर निजी शिक्षालयहरू चाहिँ सकेसम्म धेरै खुलुन् अथवा समाज समाजमा त्यस्ता खालका विद्यालयहरू आउनुपर्छ भन्ने खालको मान्यता अनुरूप चाहिँ आयो, विद्यालयहरू स्थापना भए। त्यो कुनै बेला एउटा माग थियो होइन। अनि निजी शिक्षालयहरू आइसकेपछि के भने समाजमा एक खालको राम्रै प्रतिष्ठा कमाए, राम्रै शिक्षा दिने प्रयत्न पनि गरे, त्यहाँबाट विद्यार्थीहरू पनि राम्रै रूपमा भनौँ न एउटा क्वालिटी एजुकेसन भनौँ न, अब फेरि क्वालिटी भन्न साथ केलाई मापन गर्ने भन्ने कुराहरू आउन सक्छ, यसलाई डिफाइन गर्न पनि गाह्रो छ। फेरि त्यो बेलाको एउटा रिजल्टलाई हेर्दै गर्दा अथवा नेपाल सरकारले तय गरेको एउटा करिकुलम छ, त्यसमा आधारित रहेर दिने शिक्षा हेर्ने, त्यसबाट आउने जुन रिजल्ट छ नि, रिजल्टलाई हेर्दाखेरि अब अधिकांश फर्स्ट डिभिजनमा भनौँ होइन, पछि आउँदै गर्दाखेरि फर्स्ट डिभिजन विथ डिस्टिङसनका कुराहरू आए। अहिले चाहिँ आउँदै गर्दा ग्रेडिङको हिसाबले गर्दाखेरि ए प्लस अथवा एका ग्रेडमा अधिकांश विद्यार्थीहरू पास हुने, यही हो नि अहिले मापन गर्ने तरिका त यो हो नि त, क्वालिटीलाई हेर्दै गर्दा। त्यसमा चाहिँ निजी शिक्षालयमा अध्ययनरत विद्यार्थीहरू चाहिँ अधिकांश ए प्लस अथवा एमा चाहिँ पास हुने होइन, लगभग अब बी र सीको क्याटेगोरीमा चाहिँ एकदम न्यून विद्यार्थीहरू पढ्ने। यसले गर्दाखेरि क्वालिटीको हिसाबले गर्दै गर्दा प्राइभेट स्कुलहरू चाहिँ राम्रो छन्, राम्रोसँग अगाडि बढिरहेछन्, क्वालिटी एजुकेसन दिइराखेका छन् भन्ने खालको आम अभिभावक र विद्यार्थीहरूमा त्यो खालको विश्वास पर्न गयो। त्यसले गर्दाखेरि अगाडि बढिराखेको अवस्थाहरू छ। पछिल्लो आवरमा यहाँले भने जस्तै आम अभिभावकले चाहेको अथवा विद्यार्थीले चाहेको त्यो अनुरूपको एजुकेसन नदिँदा दिँदै पनि किन सञ्चालकहरू चाहिँ फेरि पनि प्राइभेट एजुकेसनमै आउन लागिराखेको भन्ने कुराहरू छ नि। अहिले चाहिँ त्यो एकदम कम भएको छ। अहिले चाहिँ एउटा राज्यले पनि नीति ल्याएको छ, खोल्न दिँदैन, त्यसका पनि सर्टेन यस्तो क्राइटेरियाहरू मिट गरिसकेपछि आवश्यकता हो कि होइन त्यो चाहिँ अध्ययन गरिसकेपछि चाहिँ मात्रै विद्यालय सञ्चालन गर्न पाउने खालको एउटा वातावरण बनेको छ।
ल्याएको छ, खोल्न नदिने भनेर।
कुनै बेला थियो एउटा बाध्यता पनि थियो, रहर पनि होला, सँगसँगै आवश्यकता पनि थियो कि जसले गर्दाखेरि धेरै विद्यालयहरू खुले। अहिले चाहिँ त्यो अवस्था छैन। अहिले चाहिँ त आवश्यकता छ भने त्यो चाहिँ राज्यले महसुस गर्यो, नगरपालिकाले गर्यो, गाउँपालिकाहरूले महसुस गरे भने चाहिँ त्यो चाहिँ स्थापना भएको छ, नत्र छैन।
जस्तो यहाँले चाहिँ निजी विद्यालयमाहरूमा चाहिँ A+ जुन हुन्छ नि, यहाँले चाहिँ गुणस्तरीय कुरा गर्दाखेरि चाहिँ राम्रो अङ्क पनि ल्याउने गर्छन् र त्यसले गर्दाखेरि अभिभावकको आकर्षकता बढेको छ भन्नुभयो।
लगभग आकर्षण।
त ती विद्यार्थीहरू नेपालमा रोजगारी है नपाएर होइन उहाँहरू चाहिँ विदेश जानुहुन्छ उच्च शिक्षाको लागि, बाहिर पलायन गर्नुभएको छ, यो चाहिँ के कारणले हो गर्दाखेरि के?
यसो छ, स्कुल लेभलसम्म आउँदै गर्दाखेरि उसलाई एउटा सर्टेन अब सिप नै सबै कुराहरू सिकाइन्छ भन्ने छैन। प्लस टूमा अध्ययन गर्दै गर्दाखेरि के छ भने विद्यार्थीहरू लगभग भनौँ न सब्जेक्ट हेरेर हुन्छ। कम्प्युटर साइन्स पढ्नेले एक खालको सिप सिकेको हुन्छ, ऊ नेपालमै बसेर पनि काम गर्न सक्छ। होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू पनि लगभग एक खालको सिप सिकेको हुन्छ, ऊ नेपालमै पनि बसेर पर्यटन प्रवर्धनको लागि उसले कार्यहरू गर्न सक्ने हुन्छ। विभिन्न रोसर होटलहरूमा बसेर उसले काम गर्न सक्ने अवस्था हुन्छ होइन। विज्ञान र प्रविधिसँग एसोसिएटेड हुने विद्यार्थीहरूले पनि लगभग त्यो काम गर्न सक्ने वातावरण हुन्छ। तर अहिले चाहिँ के भइरहेछ भने उनले लङ टर्म मिसन हेर्दो रहेछ क्या। अनि नयाँ नयाँ अहिले चाहिँ कस्तो छ, विश्व धेरै साँघुरो भयो होइन। विश्वका विभिन्न विकसित मुलुकहरूमा चाहिँ विभिन्न खालका सब्जेक्ट्सहरू होइन, जुन एउटा आकर्षण दिने गरियो, जुन नेपालमा त्यो खालको वातावरण पाएनन् विद्यार्थीले, अथवा उसले पढ्न चाहेको विषयहरू लगभग नेपालमा नपाइसकेपछि र सँगसँगै अब विश्व धेरै साँघुरो भयो, अधिकांश विद्यार्थीहरू के चाह्यो भने जस्तो अमेरिका, अस्ट्रेलिया होइन अथवा युरोपका विभिन्न मुलुकहरूमा चाहिँ गएर सहजै रूपले आफूले चाहेको विषय पढ्न सक्ने खालको वातावरण बनिसकेपछि अहिले पछिल्लो आवरमा आएर हेर्नुभयो भने प्लस टू पछि विद्यार्थीहरू लगभग ऊ चाहिँ नेपाल बस्न चाहँदैन। किन चाहँदैन भन्दा उनले आफ्नो करियर यहाँ देख्दैन, भविष्य देख्दैन, अथवा आफूले पढ्न चाहेको विषयहरू सुनिश्चित रूपमा म त्यो पढ्न पाउँछु भन्ने खालको उसमा चाहिँ त्यो खालको सुनिश्चितता नभइसकेपछि विद्यार्थीहरू अहिले चाहिँ पलायन भएको, यहाँले भने जस्तै नेपालमा बस्दैनन् भन्ने कुराहरू सिप नभएर होइन होइन। एउटा कुरा के भयो भने उसले पढ्न चाहेको विषयहरू चाहिँ लगभग नेपालमा हामीले दिन सकेनौँ कि होइन, अथवा त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालय त्यो चाहिँ अफर गर्न सकेन कि, अथवा हाम्रो शिक्षासँग सरोकार राख्दै गर्ने जुन भनौँ सरोकारवालाले त्यो खालको करिकुलम डेभलप गर्न सकेनन् कि, अथवा राज्यले त्यो गर्न सकेन कि, जसको कारणले गर्दाखेरि अहिलेको जुन विद्यार्थीहरू हो नि उसले चाहेको विषयहरू चाहिँ यहाँ नपाइसकेपछि उसले के चाहँदो रहेछ भने विदेशतिर जाने, अमेरिका होस्, अस्ट्रेलिया होस् अथवा युरोपका विभिन्न मुलुकहरूमा गएर ऊ अध्ययन गर्न चाहने भएको कारणले गर्दाखेरि अधिकांश विद्यार्थीहरू चाहिँ लगभग अहिले चाहिँ अध्ययनको लागि चाहिँ पलायन भइराखेको अवस्थाहरू चाहिँ छ।
जस्तो निजी विद्यालयमा जति पनि पढ्छन् विद्यार्थीहरू, उहाँले जहिले पनि गुनासो गर्नुहुन्छ कि शुल्क चर्को भयो, शुल्क अनुसार सेवा सुविधा पाएनौँ भन्नुभएको छ।
हजुर।
किन निजी विद्यालय चाहिँ महँगो भयो?
यसो छ, शुल्क पनि अब कतिलाई महँगो भन्ने भन्ने कुराहरू आयो क्या। म चाहिँ झन्डै कक्षा 11को भर्नाको क्रममा चाहिँ हाम्रा शिक्षासँग लगभग आन्दोलन गर्दै गर्नुभएका विद्यार्थी नेताहरूसँग पनि बसेर कुरा गर्दै थिएँ। मैले भने अब लगभग तपाईँहरू जुन अभिभावकको लागि भनेर अथवा जुन विद्यार्थीको लागि भनेर तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ नि, यो काम चाहिँ छोडिदिनुहोस् भनेर मैले भनेको थिएँ कि ठट्टाको रूपमा। किनभने त्यो बेला भर्नाको क्रममा जहाँ एउटा ठुलो रकम असुल गरिन्छ नि, यहाँले सुरुमा भन्नु चर्को चर्को शुल्क जहाँ असुल गरिन्छ त्यहाँ चाहिँ अभिभावकहरू चाहिँ हातमा एउटा पैसाको बिटो बोकेर चाहिँ आफ्नो छोरा अथवा छोरीलाई भर्ना गर्नको लागि लाइनमा बसेको अवस्थाहरू, जहाँ चाहिँ त्यही खालको एजुकेसन दिने एजुकेसन इन्स्टिट्युसनहरू है, जसले न्यून शुल्कमा पनि स्तरीय शिक्षा दिने प्रयत्न गरेर सञ्चालनमा आएका छन् नि, त्यहाँ चाहिँ विद्यार्थीहरू अभिभावकको आकर्षण खासै नदेखिने, भिडभाड पनि नदेखिने। यसले गर्दै गर्दाखेरि के भनौँ भने नि, चर्को शुल्क लिँदै गरेका तर क्वालिटीको हिसाबले हेर्दै गर्दाखेरि अरू न्यून शुल्कमा पनि अध्यापन गराउँदै आएका विद्यालयहरूले दिएको सरह जुन शिक्षा दिइरहेछन् त्यहाँ चाहिँ अभिभावकको धेरै आकर्षण। किन आकर्षण भयो भन्दा चर्को शुल्क ल्याएछ, धेरै होइन पैसा तिरिएको छ, जसको कारणले गर्दाखेरि उसले चाहेको खालको एजुकेसन प्राप्त हुन्छ भन्ने एउटा त्यो मान्यताबाट उहाँहरू चाहिँ ग्रसित हुनुभयो कि त्यो आफैमा गलत हो। त्यसैले यहाँले भने जस्तै चर्को शुल्क तिर्ने, पछि गइसकेपछि उहाँले के हुन्छ, आफूले चाहे अनुसारको एजुकेसन नपाइसकेपछि एउटा आरोप लगाउने यो ट्रेन्ड चाहिँ हो। तर अधिकांश केही कलेज र केही निजी विद्यालयहरू बाहेक, जसलाई हामीले औँलामा गर्न सक्छौँ कि त्यो बाहेक अरूमा चाहिँ मलाई लाग्दैन यहाँले भने जस्तै चर्को शुल्क लिए खोजेको एजुकेसन चाहिँ पाएनन् भन्ने मलाई त्यो लाग्दैन।
जस्तो मेरो आफ्नो एजुकेसन इन्स्टिट्युसनको कुराहरू गर्दै गर्दाखेरि चाहे मल्टिपल क्याम्पस होस् अथवा मनकामना मावि होस्, होइन, हामीले चाहिँ न्यून शुल्कमा चाहिँ स्तरीय लगभग मापनको दृष्टिकोणले हेर्दा गर्दा फेरि पनि सुरुमा मैले भनेको थिएँ स्तरीय भनेर केलाई भन्ने, कसरी डिफाइन गर्ने भन्ने कुराहरू आउला, त्यो अप्ठ्यारो कुरा हो। तर रिजल्टको हिसाबले होस् अथवा अहिलेको करिकुलमलाई आधार मानेर कुरा गर्दै गर्दाखेरि जुन एउटा भनौँ न उसले प्राप्त गर्ने रिजल्ट हो, होइन, जुन श्रेणीमा ऊ जस्तो पास भइराखेको छ त्यसलाई हेर्दै गर्दाखेरि स्तरको हिसाबले हामी चाहिँ अगाडि नै छौँ। हामीले न्यून शुल्कमा अहिलेको करिकुलम अनुसार स्तरीय शिक्षा दिँदै गरेका छौँ। त्यसैले गर्दाखेरि मलाई लाग्छ त्यहाँ कहीँ कतै कुनै पनि प्रकारको अप्ठ्यारोहरू चाहिँ छैन। तर यदा कदा यहाँले भने जस्तै शुल्क लिँदाखेरि चर्को शुल्क लिने अथवा दिने तिर्ने, तर क्वालिटी पाउँदाखेरि उसले चाहिँ उहाँले अपेक्षा गरेको हुन्छ नि त, मैले धेरै रकम तिरेँ, उहाँले अपेक्षा त गर्नुहुन्छ नि, ठुलो रकम तिरिसकेपछि केही अपेक्षा त हुन्छ नि, त्यो नपाइसकेपछि त्यहाँनिर आरोपहरू लाग्ने गरिन्छ। केही हदसम्म त्यो साँचो पनि हो।
जस्तो सर, यहाँले हामी हेर्न सक्छौँ बालबालिकाहरू बिहान 10 देखि चाहिँ 5 बजीसम्म पढ्नुपर्ने विद्यार्थीहरूमा चाहिँ बिहान 7 देखि बेलुका 5 बजीसम्म घर घरमा चाहिँ बसहरू लिन पुग्छ। यसले के देख्यो भने नि सानसाना कलिला नानीहरूमा चाहिँ पढ्नुपर्ने बेलामा चाहिँ मानसिक शारीरिक जुन एउटा यातना जस्तो हामीले देख्यौँ क्या, यो किन 10 घन्टा हिसाब गर्ने भने 10 घन्टा चाहिँ उनीहरूले विद्यालय बिताउनु परेको छ।
विद्यालयमा त्यो अध्ययनको लागि बिताउनु पर्ने
अनि यो त एउटा सानो सानो नानीहरूको लागि त एउटा अपराध जस्तो पो देखियो।
अपराध। हजुर,
यो किन, यो विद्यालय किन यस्तो गरिरहेछ?
त्यो हामीले पनि अनुभव गरेको, म आफैले पनि लास्ट टाइम युरोपमा जाँदा विभिन्न विद्यालयहरू कलेजहरू पनि मैले भ्रमण गरेँ। यसपालि त जाँदै गर्दाखेरि जस्तो अमेरिका पुग्दै गर्दा त्यहाँको कम्युनिटी कलेजहरू पनि भिजिट गऱ्यौँ, कम्युनिटी स्कुलहरू पनि गऱ्यौँ, प्राइभेट स्कुलहरू पनि हेऱ्यौँ। राम्रो त्यहाँको लगभग सेकेन्ड लार्जेस्ट एउटा भनौँ न युनिभर्सिटी जर्ज म्यासन एउटा युनिभर्सिटी, त्यो पनि भिजिट गरियो। त्यो गर्दै गर्दा र त्यहाँका विद्यार्थीहरूलाई उहाँहरूले जुन जुन खालको एजुकेसन दिइरहनु भएको छ, जुन वातावरण दिइरहनु भएको छ नि, हामीले दिँदै गरेको भन्दा त्यो अलिक फरक छ क्या। यहाँले भन्नुभयो भने 10 घन्टा वास्तवमा हो, हामीले बिहान 6 बजे एउटा विद्यार्थीलाई लिएर आउँछौँ, बेलुका 6-7 बजीसम्म राखिरहेको हुन्छौँ। त्यो आफैमा गलत हो। विद्यार्थीलाई प्रेसर दियौँ कि त्यहाँ त यसो हेरेको 7 कक्षा 8 कक्षासम्म त उसले बुक लिएर घर पनि जाँदैन, घरबाट लिएर पनि आउँदैन, फ्रीली जान्छ फ्रीली आउँछ, जे अध्ययन गर्छ, जे होमवर्क गर्छ, जे क्लास वर्क गर्छ ऊ स्कुलभित्रै बसेर गर्छ, त्यही इन्टरटेन गरेर आउँछ, त्यही रमाएर उसले गर्छ। घर आउँदा कम्तीमा फ्री फिल गरेर आउँछ कि घरबाट जाँदा पनि खुसी साथ स्कुल अथवा कलेज पुगिराखेको हुन्छ होइन। वास्तवमा हुनुपर्ने त्यो हो। तर यहाँ हाम्रो अधिकांश अभिभावकहरू पनि चाहना नर्सरीमा पढ्न पाएको छैन, 2 दिनमा उसले क ख ग लेख्न जान्नु पर्यो अथवा ABCD उसले जान्नु पर्यो, लेखेकै हुनुपर्छ, 1 2 3 4 5 उसले लेख्न जान्नु पर्यो, एउटा त्यो कन्सेप्ट छ। अभिभावकको बुझाइ पनि गलत छ। हामी विद्यालय सञ्चालकहरूको पनि के छ भने कम्तीमा हामीले 1 महिना 2 महिनाको फी लिएर बच्चा ल्याइसक्यौँ भने उसले त केही कुरा त सिक्नुपर्छ भनेर हामी पनि फेरि सिकाउनुतिर लाग्छौँ। त्यो कलिला हातहरूलाई जबरजस्ती पेन्सिल समातेर लेख्न लगाउँछौँ, त्यो आफैमा पनि त्यो राम्रो होइन, त्यो गरिनु हुँदैन। हामीले त त्यो लेभलमा त विद्यार्थीहरूलाई व्यवहार सिकाउने, कसरी बोल्ने, कसरी बस्ने, कसरी अरूसँग व्यवहार गर्ने, साथीभाइसँग कसरी रमाएर बस्ने, हामीले व्यवहार सिकाउनु पर्थ्यो, तर जबरजस्ती पढाइरहेछौँ कि। अनि कक्षा 8, 9, 10मा पढ्दै गरेका विद्यार्थीहरूले पनि इजी फिल गर्दै पढ्नु पर्थ्यो कि। यहाँ त हामी प्रेसर दिइरहेछौँ, बिहान 6 बजे बोलाउँछौँ, दिनभरि पढाउँछौँ, त्यो एक खालको यातना जस्तै लाग्छ मलाई।
शारीरिक र मानसिक यातना दिइरहनु।
त्यो गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। तर फेरि कस्तो भइदियो भने यो संरचना हो नि, म एक्लैले नगर्दा फेरि के हुन्छ, फरक हुन्छ कि। सबैले त्यही वातावरण दिन खोजिरहेछ, अभिभावकले त्यही वातावरण चाहिराखेको छ, अथवा शिक्षा संस्था सरोकार राख्ने मान्छेहरूले पनि त्यो वातावरण चाहिराखेको छ। मानव मनोकामना स्कुल एक्लैले भोलि अलिकति फ्रिडम दियो, विद्यार्थीहरूलाई अलिक खुल्ला रूपमा छोडिदियो भने त्यो बेलामा चाहिँ हामी एक्लो हुन जान्छ कि। त्यसैले गर्दाखेरि
जस्तो यो शिक्षा, यो ज्ञान त तपाईँहरू जस्तो सञ्चालकले चाहिँ अभिभावकलाई बुझाउनु पर्ने हो नि त। यसरी गर्दाखेरि विद्यार्थीहरू मारमा छन्, उनीहरूलाई प्रेसर भयो, सानो उमेरमा चाहिँ यस्तो प्रेसर दिनुहुन्न, शिक्षाको नाममा चाहिँ एउटा यातना जस्तो भयो, अपराध जस्तो भयो भने तपाईँहरूले चाहिँ यो बुझाउनु पर्ने हो नि।
हजुर, व्यक्तिगत तवरमा र मसँग सम्बन्धित जस्तो अन्य व्यक्तिहरूको कुरा गर्नुहुन्छ भने मैले त्यसलाई चाहिँ अहिलेदेखि होइन, विगतदेखि नै यो गरिनु हुँदैन भन्ने मान्यता राख्दै आएको हो। मनोकामना स्कुललाई हेरिन्छ भने, व्यक्तिगत रूपमा हेर्ने हो भने मनोकामनाले त्यो जबरजस्ती गर्दैन, बिहानै बस पठाएर विद्यार्थीहरू ल्याउँदैन, स्कुल टाइममै आउँछन्, 9 बजे अथवा 10 बजे विद्यार्थी आउँछ, 4 बजे जान्छ।
4 बजेपछि फेरि बेलुकासम्म भनेर क्लास पनि राख्दैन, बिहान पनि त्यो राख्दैन। यदाकदा हामीले राख्ने क्लास भनेको कक्षा 10मा अध्ययन गर्दै गरेका विद्यार्थीहरू, एउटा अभिभावकको पनि अपेक्षा हुन्छ कि कम्तीमा मेरो छोरा अथवा छोरी ए+ रिजल्ट आओस् अथवा ए ग्रेडमा ऊ पास होस्। त्यो हिसाबले गर्दै गर्दाखेरि 3 महिना, 4 महिना अथवा 2 महिना एक्स्ट्रा टाइम लिएर जुन विषयमा अलिकति कमजोर छ विद्यार्थी त्यसलाई चाहिँ अलिकति एक्स्ट्रा टाइम दिनु त्यो स्वाभाविक हो, त्यो गर्छौँ पनि।
हजुर।
अन्यथा हाम्रो म आफ्नो चाहिँ मेरो मान्यता के हो भने विद्यार्थीलाई त्यति समय लिनु पनि हुँदैन, त्यो टर्चरमा राख्नु पनि हुँदैन। त्यो टर्चरमा राखेर उसले ज्ञान पनि हासिल गर्न सक्दैन भन्ने मान्यता राख्ने म चाहिँ त्यो राख्दछु।
जस्तो होमवर्कको नाममा चाहिँ आम विद्यार्थीहरूलाई चाहिँ पिट्ने कुट्ने पनि गरिन्छ होइन, त्यो प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यसो छ, यो त हामीले लगभग रेस्ट्रिक्सन नै गरेका छौँ विद्यालयहरूमा। विगतमा त्यो हुन्थ्यो है, विगतमा कुटपिट पनि गरिन्थ्यो, तर्साएर पनि पढाउने त्यो खालको हामी आफैले पनि त्यसरी नै अध्ययन गऱ्यौँ होइन, हामीले अध्यापन गर्दा पनि त्यो गरियो होला यदा कदा होइन। तर अहिले पछिल्लो आवरमा आएर हामीले चाहिँ त्यो बिटिङ र अन्य मानसिक रूपमा अथवा शारीरिक रूपमा जुन यातना दिइन्छ नि त्यो गलत हो, गरिनु हुँदैन भन्ने मान्यता चाहिँ राख्नुपर्छ। आम शिक्षासँग सरोकार राख्ने सबै व्यक्तिले चाहिँ यो चाहिँ राख्नुपर्छ, अभिभावकले पनि त्यो कुरा बुझिदिनुपर्छ।
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर यो एजुकेसन टकमा यो निजी विद्यालयको अवस्था, निजी विद्यालयको बारेमा समस्याहरू र समाधान र अवसरको कुराहरू गऱ्यौँ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद।
र यहाँको लागि जसले जुन वातावरण दिनुभयो यसको लागि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट अथवा मनोकामना मार्गी जया मल्टिपल क्याम्पसको तर्फबाट यहाँ र यहाँको टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, मैले पनि यो एजुकेसन टकबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।